नेपाल राष्ट्र बैंकको गभर्नर चारजनाको राजीनामा 2 महिना ढिलो भइसक्यो नियुक्त गर्न। राजनीतिक दलहरू बीच सरकार ढाल्ने तहमा तानातान, आकांक्षीहरूले हुँदा खाँदाको सुविधाहरू त्यागेर गरेको समर्पण। आखिर नेपाल राष्ट्र बैंकको गभर्नर बन्न किन यति धेरै दौडधुप र माथापछि भइरहेको छ? आउनुहोस् यो भिडियोमा गभर्नर पदलाई लिएर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच चलेको टग अफ वारको नालीबेली केलाउने प्रयास गरौँ। गएको चैत 24 गते महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि नेपाल राष्ट्र बैंकको गभर्नर पद खाली भयो। सरकारले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा नयाँ गभर्नर नियुक्तिका लागि चैत 11 गते नै सिफारिस समिति बनाइसकेको थियो। समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थशास्त्री विश्वनाथ पौडेल सदस्य थिए। गभर्नर नियुक्ति प्रक्रिया सुरु भएपछि आकांक्षीहरूले सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतालाई भेटेर लबिङ तीव्र बनाउन थाले। नेताहरूको आश्वासन पाएरै होला आकांक्षीहरूले आफू बहाल रहेको पदबाट धम्माधम राजीनामा गर्न थाल्छन्। सिफारिस समिति बनेको भोलिपल्टै चैत 12 गते गभर्नरभन्दा बढी तलब हुने नोबेल बैंकको प्रमुख कार्यकारी पदबाट ज्ञानेन्द्र ढुङ्गानाले राजीनामा दिन्छन्। उनले काङ्ग्रेस सांसद समेत रहेका उद्योगी विनोद चौधरीको आश्वासन पाएको बताइन्छ। सिफारिस समिति बने लगत्तै उनको राजीनामा आएकाले धेरैलाई लागेको थियो 19औं गभर्नर उनै ज्ञानेन्द्र ढुङ्गाना हुनेछन्। तर यसबीचमा राजनीतिक गठजोडले अर्को गतिरोध निम्त्याउँछ। ढुङ्गानाको राजीनामापछि गभर्नरका लागि सम्भावित अरू नाम पनि बाहिरिन्छन्। उनीहरूमध्ये कसैलाई काङ्ग्रेसको ढाप थियो त कसैलाई एमाले आश देखाएको थियो। ज्ञानेन्द्र ढुङ्गानाले नोबेल बैंक छोडेको भोलिपल्टै चैत 13 गते राष्ट्र बैंकका कार्यकारी निर्देशक पदबाट राजीनामा दिएर एमाले निकट प्रकाश कुमार श्रेष्ठ गभर्नर दावेदारको रूपमा अगाडि आउँछन्। अर्थ मन्त्रालय एमालेको भागमा हुनु अनि आश्वासन समेत पाउनुले श्रेष्ठमा आत्मविश्वास बढेको थियो। तर सत्ता गणित अनुसार गभर्नरमा काङ्ग्रेसको जोरदार दाबी रहन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको पटक पटकको भेटपछि प्रधानमन्त्री केपी शर्मा ओली गभर्नर काङ्ग्रेसलाई दिन तयार हुन्छन्। श्रेष्ठको सम्भावना टरेपछि उनको राजीनामा लुकाइन्छ। उनी पनि गभर्नर पदबाट नजर मोडेर आफ्नो काममा लाग्छन्। यता चैत 25 गते कायम मुकायम गभर्नरको जिम्मेवारी पाएकी डेपुटी गभर्नर निलम ढुङ्गानाले आफूलाई गभर्नरको स्वाभाविक दावेदार मान्छिन्। अर्का डेपुटी गभर्नर बमबहादुर मिश्र पनि गभर्नरको दावेदारै थिए, तर राजनीतिक दाउपेचमा उनी पछि परे। पूर्व बैंकर ज्ञानेन्द्र ढुङ्गानालाई गभर्नर बनाउन विविध अप्ठ्यारो देखेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा विकल्पको खोजी गर्न थाल्छन्। त्यही विकल्पको खोजीको क्रममा पूर्व कार्यकारी निर्देशक तथा सञ्चालक समिति सदस्य रविन्द्र पाण्डे र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीको नाम सार्वजनिक हुन्छ। उनीहरू उमेरले 65 वर्ष कटेका थिए। उनीहरूको सजिलोका लागि नै अर्थ मन्त्रालयले नियमावली संशोधन गरेर 65 वर्ष उमेर हद हटाउँछ। लगत्तै त्यसविरुद्ध अदालतमा मुद्दा पर्छ र सर्वोच्च अदालतले 65 वर्ष उमेर हद कायम राख्न आदेश दिन्छ। गभर्नरमा आएका नामहरूमा काङ्ग्रेसमा एकमत देखिँदैन। यस्तोमा एकाएक अगाडि आउँछन् राष्ट्र बैंककै कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट। सुदूरपश्चिम प्रदेशका स्थायी निवासी भएकाले पनि अर्थशास्त्री भट्टलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढा नीलकण्ठ बोलाएर वचन मात्र दिँदैनन्, पार्टी बैठकमै उनी गभर्नर हुने सङ्केत गर्छन्। यति भइसकेपछि डाक्टर भट्टले वैशाख 5 गते राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिन्छन्। यसपछि अर्थ राजनीतिप्रति चासो राख्ने जो कोहीले अनुमान लगाए अबको गभर्नर त गुणाकर भट्ट नै हो। फेरि खेलोमेलो तब बिग्रन्छ जब डेपुटी गभर्नर निलम ढुङ्गानाले डाक्टर भट्टको राजीनामा स्वीकृत गर्न मान्दैनन्। भट्टको नाममा प्रधानमन्त्री ओलीले पनि सहमति नदिएको चर्चा समेत हुने गरेको छ। सोही कारण गभर्नर नियुक्ति प्रक्रिया नै रोकिन्छ। डेपुटी गभर्नरले राजीनामा स्वीकृत नगरेपछि प्रश्न फेरि पहिलेकै बिन्दुमा आइपुग्छ, खासमा अबको गभर्नर चाहिँ को हो? यसबीचमा तीन महत्त्वपूर्ण घटनाहरू हुन्छन्। पहिलो, गभर्नर सिफारिस समिति सदस्यबाट पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईले वैशाख 9 गते राजीनामा दिन्छन्। समिति गठन भएको महिना दिनसम्म एउटा पनि बैठक बस्न नसकेको भन्दै उनी बाहिरिन्छन्। दोस्रो, वैशाख 17 गते भट्टराईको ठाउँमा सरकारले भर्खरै गभर्नरबाट अवकाश पाएका महाप्रसाद अधिकारीलाई भित्र्याउँछ। सिफारिस समितिमा निवर्तमान गभर्नर सदस्य राखिएको विषयमा पनि अदालतमा रिट परिसकेको छ। त्यसबारे न्यायिक छिनोफानो नहुँदै चैत 28 गते सिफारिस समितिका अर्का सदस्य डाक्टर विश्वनाथ पौडेलले राजीनामा दिन्छन्।
उनको राजीनामा चाहिँ आफै गभर्नर बन्ने माहौल सिर्जना भएपछि आएको हो। नेपाली काङ्ग्रेस निकट डाक्टर पौडेललाई अबको गभर्नरको रूपमा हेरिएको छ, तर चलखेल अझै रोकिएको छैन। त्यसैले पनि काङ्ग्रेसभित्रको एउटा पक्षले पौडेलको विकल्पमा डाक्टर अङ्गराज तिमिल्सेनाको नाम गभर्नरका लागि चर्चामा ल्याएको छ। तर काङ्ग्रेस एमाले उच्च तहमा भने पौडेललाई गभर्नर बनाउने समझदारी बनिसकेको बताइएको छ। गभर्नर नियुक्तिको लागि अब सरकारले सिफारिस समितिमा पौडेलको ठाउँमा अर्को कुनै व्यक्तिलाई नियुक्त गर्नुपर्ने हुन्छ। त्यसपछि समितिको बैठक बसेर त्यसले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नेछ र मन्त्री परिषदले तीमध्ये एकजनालाई नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्त गर्नेछ। यो भयो गभर्नर पदमा करिब 2 महिना यता चलेको माथापच्ची। सरकारको आर्थिक सल्लाहकार समेत रहने गभर्नर बनाउने आश्वासनमा 4 जना आकांक्षीले हुँदा खाँदाको पद छाडे। अनेक चलखेल र बिचौलियाको दौडधुपबाट सरकारमाथि गम्भीर प्रश्नहरू उठ्यो। तर गभर्नर पदमा सकेसम्म आफू निकट वा आफ्नो कुरा सुन्ने व्यक्तिलाई ल्याउने परम्पराबाट काङ्ग्रेस एमाले टसमस भएनन्। सत्ताधारी दलहरूको रस्साकसीकै कारण सरकारले नेपाल राष्ट्र बैङ्क ऐन 2058 को व्यवस्था अनुसार गभर्नर नियुक्तिमा 2 महिना ढिलो गरिसकेको छ। यो ऐनको दफा 25 मा नेपाल सरकारले बहालवाला वा गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया 1 महिना अगाडि नै गभर्नर पदमा यस ऐन बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने भनेर स्पष्टसँग भनिएको छ। मुलुकको अर्थतन्त्र चरम दबावमा छ। वित्तीय क्षेत्रमा चुस्त नियमनको खाँचो छ। दलहरूले मिलेर देश लुटे भन्ने आम धारणा झन बलियो भएको छ। गभर्नर पदमा दलगत सौदाबाजीले यसलाई पुष्टि गरेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो। यस्तोमा इमान्दार र क्षमतावान गभर्नर मुलुकलाई चाहिएका बेला दलहरूले देखाएको खेलकुदले राजनीतिक स्वार्थ उजागर गरेको विश्लेषण भइरहेको छ। डेपुटी गभर्नर निलम ढुङ्गानाले कायम मुकायम गभर्नरको जिम्मेवारी पाए पनि नीतिगत निर्णय लिन उनी असमर्थ छिन्। यो अवस्थाले अर्थतन्त्रलाई थप जोखिममा पारेको छ। राष्ट्र बैङ्कको स्वायत्ततामा राजनीतिक हस्तक्षेपले संस्थागत विश्वसनीयता समेत घटाउँदै लगेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। तर यसले सरकारलाई केही फरक परिरहेको देखिँदैन, न दलहरूलाई। राष्ट्र बैङ्कको गभर्नर बन्ने दौडमा आकांक्षीहरूले पनि जोखिम उठाएको देखिन्छ। प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणाकर भट्टले राष्ट्र बैङ्कमा भइराखेको पद छोडिदिए अथवा छोड्ने प्रयास गरे। निलम ढुङ्गानाले आफू हुन नपाए आफूभन्दा मुनिको निर्देशकलाई पनि हुन नदिने रणनीति लिएको देखियो। उता गभर्नरभन्दा बढी तलब सुविधा पाउने नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना समेत राजीनामा दिएर मैदानमा उत्रेपछि यसले सार्वजनिक चासो बढाएको छ। तलबको कुरा गर्ने हो भने गभर्नरको तलब एउटा बैङ्कको सिइओ जति पनि हुँदैन। जस्तो कि नेपाल राष्ट्र बैङ्कको गभर्नर हुँदा महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2079-80 मा तलब, बैठक भत्ता र अन्य सेवा सुविधा गरी कुल 60,91,335 रुपियाँ पाएका थिए। यो राष्ट्र बैङ्कको डाटा हो। यसमा 16,32,000 रुपियाँ तलब, 4,14,000 रुपियाँ बैठक भत्ता र 40,45,335 रुपियाँ अन्य सेवा सुविधा बापत थियो। यसरी हेर्दा गभर्नरको मासिक औसत आय लगभग 5,07,611 रुपियाँ हुन्छ, जबकि निजी बैङ्कका प्रमुख कार्यकारी अधिकृतले वार्षिक रूपमा पाउने पारिश्रमिक योभन्दा धेरै हुन्छ। राष्ट्र बैङ्कको नियमनभित्र पर्ने वाणिज्य बैङ्कका केही सिइओले वर्षमा 4 करोडभन्दा बढी पारिश्रमिक बुझ्ने गरेका छन्। यो भनेको मासिक 33 लाखभन्दा बढी हो। यो सुनेपछि तपाईँको मनमा पक्कै प्रश्न उब्जियो होला, गभर्नर पदमा त्यस्तो के आकर्षण छ जसलाई लिएर दलहरू सरकार ढाल्ने तहको तानातान गरिरहेका छन् अनि आकांक्षीहरू पाइरहेको पद र सेवा सुविधा त्याग्न तयार भएका छन्? आउनुहोस् अब यसबारे संक्षिप्तमा जान्ने प्रयास गरौँ। राष्ट्र बैङ्कको गभर्नर भनेको शक्तिशाली पद हो, यसमा कुनै शङ्का छैन। पहिलो कुरा त पैसामा हस्ताक्षर गर्ने पद हो, जुन चान्चुने प्रतिष्ठाको विषय नै रहेन। अर्को, गभर्नर समग्रमा वित्तीय क्षेत्रको अभिभावक हो। एकपल्ट गभर्नर भएर बाहिरिएपछि समेत प्रशस्त अवसरहरू पाइने भएकाले यो पदले धेरैलाई लोभ्याउँछ। शक्तिशाली पद भएकाले यसमा आसीन व्यक्ति आफू निकट हुँदा धेरै खालका फाइदा लिन पाउने भएकाले गभर्नरमा राजनीतिक दलले मरिहत्ते गर्ने गरेका छन्। गभर्नरले पैसामा हस्ताक्षर मात्रै गर्दैन, वित्तीय क्षेत्रलाई कता लैजाने भनेर नीति पनि तयार गर्छ। सरकारले आर्थिक नीति बनाउँछ, राष्ट्र बैङ्कले वित्तीय नीति बनाउँछ। सरकारले बजेट ल्याए लगत्तै त्यसका उद्देश्य पूर्ति गर्न सघाउ पुर्याउने उद्देश्यले राष्ट्र बैङ्कले हरेक आर्थिक वर्षका लागि मौद्रिक नीति ल्याउने गरेको छ। यसमा गभर्नरको भूमिका प्रधान हुन्छ।
मौद्रिक नीतिमा गभर्नरको निर्देशन र चाहनामा मुद्रा आपूर्ति र बैंकिङ नियमहरू तोकिन्छन्। यसले समग्र अर्थतन्त्रलाई नै प्रभावित पार्न सक्छ। तपाईँ हाम्रो गोजी र तपाईँ हाम्रो चुलोलाई समेत प्रभाव पार्न सक्छ। गभर्नरले लिने नीतिहरूले सरकार, व्यापारी र उद्योग धन्दामा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले यो पदमा ठुलो आकर्षण देखिन्छ। मौद्रिक नीतिसँगै बैंक तथा वित्तीय क्षेत्रको नियमन, मुद्रा व्यवस्थापन र ब्याजदर जस्ता निर्णयहरू गभर्नरकै हातमा हुन्छ। ब्याजदर भन्ने बित्तिकै यसमा तपाईँ हामी प्रत्यक्ष रूपमा जोडिने भइहाल्यो। यसमा व्यापारी जोडिने भए, उद्योगी जोडिने भए, समग्र वित्तीय क्षेत्र नै जोडिने भयो। यसरी हेर्दा गभर्नरसँग अर्थतन्त्रको दिशा निर्धारण गर्ने सामर्थ्य हुन्छ। यस्तो प्रत्यक्ष अधिकारले यो पदलाई अर्थतन्त्रको सर्वैसर्वा जस्तो बनाएको हुन्छ। गभर्नर भएको व्यक्तिले अवकाशपछि समेत अवसरहरू पाउँछ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष वा यस्तै वैश्विक संस्थाहरूसँग काम गर्ने मौका मिल्छ। अर्को शब्दमा भन्दा गभर्नर पदले भविष्यमा समेत अन्तर्राष्ट्रिय करियरको बाटो खोलिदिन्छ। कार्यकाल पुरा भएपछि अन्तर्राष्ट्रिय संस्था वा निजी क्षेत्रमा सल्लाहकारको रूपमा समेत रोजगारी पाउने सम्भावना हुन्छ, जुन काममा उच्च सेवा सुविधा पाइन्छ। गभर्नर भएपछि राजनीतिक नेतृत्वसँग समन्वय गर्ने र नीतिगत निर्णयमा भूमिका खेल्ने अवसर त भइहाल्यो। नेपालको अर्थतन्त्र अहिले मुद्रास्फीति, विदेशी मुद्रा सङ्कट र बैंकिङ अस्थिरता जस्ता समस्यामा गुज्रिरहेको छ। साँच्चै काम गर्छु भनेर आउनेले यस्तो सङ्कटकालीन अवस्थामा गभर्नरको रूपमा ऐतिहासिक परिवर्तन गर्ने मौका पाउँछ। यो उसको करियरमा गेम चेन्जर पनि बन्न सक्छ। तर इमान्दार भएर काम गर्ने मान्छे ल्याएमा वा आएमा है। यसरी हेर्दा सामाजिक प्रतिष्ठा, नीति निर्माणको शक्ति र भविष्यको अवसरले गभर्नर पदलाई तात्कालीन आम्दानीभन्दा पनि बढी महत्त्वपूर्ण बनाएको हुन्छ। तर परम्परागत रूपमा राजनीतिक दलहरूकै आसपासमा रहेकाहरू गभर्नर बन्ने गरेको तथ्य ओपन सेक्रेट जस्तै छ। यसपल्ट ऐन नै उल्लङ्घन हुने गरी 2 महिना ढिलो गरेर दलहरूले खोजेको गभर्नर कस्तो हुन्छ सम्भवतः यसै साता देख्न पाइनेछ।
शिलापत्र।